नमस्ते, म नेपाल गाँजा बैधानिक महाभियानको राष्ट्रिय संयोजक। अहिले नेपालमा जुन वैधानिकता, गाँजालाई वैधानिकता दिने जुन कुराहरू चलिरहेको छ हैन, त्यसमा हामीले अग्रसर भएर निरन्तरता काम गरि नै रहेको छौँ। हालसम्म नेपाल केन्द्रीय कमिटीदेखि लिएर प्रदेश संयोजकदेखि लिएर जिल्ला समितिहरू पनि हामीले विस्तार गर्दै गइरहेको क्रम हो हैन। अब यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि गाँजा भनेको कसैको व्यक्तिगत कसैको बाउको बिर्ता होइन हैन। यसमा सम्पूर्ण नेपालीको बराबर अधिकार छ हैन, जसले गर्दाखेरि सबैजना खुलेर आउनुस्, यसमा लागौँ हैन। अहिले देशले गर्दाखेरि कोरोनाको महामारी यस्तो अवस्था भइसकेको छ, आर्थिक पक्षले हामीलाई एकदम निचोडिसकेको अवस्था छ, जसले गर्दाखेरि एउटा आर्थिक पक्षबाट हामीलाई निकास दिने भनेको एउटा गाँजा मात्रै मैले चाहिँ देखेको छु हैन। धेरैले धेरै कुराहरू भन्यो हैन, अर्थतन्त्रलाई चाहिँ हामीले यो पक्षबाट टेवा दिन सकिन्छ भनेर हामीलाई धेरैचोटि ठगिसकेको अवस्था छ, चाहे नेताले होस्, चाहे पार्टीले होस् हैन, चाहे व्यक्तिले होस्। त्यसले गर्दाखेरि अब हामी नठग्यौँ, अबको युवा पिँढीहरू कोही पनि ठगिनु भएन हैन। हामीले स्पष्ट रूपमा गाँजाबाट पैसा हुन्छ भन्ने कुरा यथार्थ बाहिर देशहरूबाट थाहा पाइसकेको छौँ। र हामीलाई एउटा सजिलो पक्ष के हो भन्दाखेरि मान्छेले धेरै व्यवसायहरू गरेर ब्रान्ड बनाउने कुराहरू हुन्छ हैन, तर गाँजा एउटा यस्तो चिज हो जुन नेपालमा अलरेडी ब्रान्ड, संसारको एक नम्बर गाँजा भनेकै नेपालको हो, जुन ब्रान्ड भइसकेको छ त्यसलाई हामीले ब्रान्ड बनाउनु पर्दैन हैन। र साथसाथै जति पनि अहिले 18 वर्षदेखिको 30 वर्षसम्मको युवाहरू हुनुहुन्छ हैन, धेरैले भोट लिस्टमा नाम लेखाउनै भइरहेको, नाम लेखाउनु भइसकेको छैन हैन। त्यसले गर्दाखेरि योचोटि आफ्नो भोट लिस्टमा नाम लेखाएर सुनिश्चित गराउनुहोस्, किन भन्दाखेरि अब हामीले हाम्रो भोट कसलाई दिने भन्ने कुरा निर्धारित गर्ने समय आएको छ हैन। सबै अब भनौँ न अभियानको अभियन्ताहरू दाजुभाइ दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु हैन, आफ्नो भोट लिस्टमा नाम लेखाउनुहोस्, सुनिश्चित हुनुहोस्। हामीले अब देशको लागि विकास गर्ने निर्णयमा चाहिँ अब हामी चुक्नु हुँदैन। जय देश, जय चरेस।
नमस्ते, म रबिन्स डाङ्गी, नेपाल गाँजा बैधानिक महाभियानको राष्ट्रिय समिति सदस्य। म मेरो यो गाँजा सम्बन्धीहरू कुराहरू धेरै निक्लिरहेको बेलामा अलिकति आफ्नो राय सल्लाहहरू र अब हामीले के गर्न सक्छौँ भन्ने खालको कुराहरूको बारेमा अलिकति दुई कुरा राखौँ भनेर भन्न सुरु गर्दैछु। पहिला बुझ्नुपर्ने कुरा यहाँ के देखियो भने सबैभन्दा हामीले काम गर्दै गर्दा जाँदाखेरि मान्छेहरूको मिसअन्डरस्ट्यान्डिङ अति नै बढी नै देखियो। त्यहाँनिर के कुरामा देखियो भने गाँजा र ड्रग्स एउटै हो भन्ने खालको कुराहरू देखाइएको छ। त्यहाँनिर गाँजा खायो भने मान्छेहरूले अनि अरू हार्ड ड्रग्सहरू खान्छ भन्ने खालको कुराहरू देखिन्छ। जस्तो कि पहिला सुरुमा मान्छेको फर्स्ट कुनै ड्रग्स उसले खाएको हो भने त्यो गाँजा नै हो, त्यो गाँजा खायो त्यस कारणले उसले रक्सी खायो अथवा चुरोट खायो अथवा अरू कुनै ड्रग्स खायो अथवा कोकेन खायो अथवा ब्राउन सुगर खायो भन्ने कुरामा देखिन्छ। तर त्यो कुनै पनि मान्छेहरूले गाँजा खाने ड्रग्स खाने स्टार्टिङ गर्ने बेलामा गाँजा फर्स्ट उसको चिज भएको हुँदैन, त्योभन्दा सर्वसुलभ तरिकाले पाइने चुरोट रक्सीहरूबाट खाएको हुन्छ होइन। अनि बढ्दै बढ्दै गएर गाँजामा जान्छ अथवा कोकेनमा जान्छ, ब्राउन सुगरमा जान्छ, हेरोइनमा जान्छ, एसटिडीहरूमा जान्छ, जसमा पनि जान सक्छ त्यसपछि होइन। तर यो बुझाइ कस्तो देखियो भने यो गाँजा खायो भने त्यो हुन जान्छ, तर हुन्छ रियालिटीमा के भने यदि मान्छेहरूले आफूले साँच्चीकै यो कुराहरूबाट कुलतबाट छोडेर म जान्छ छोड्छु भनेर लाग्यो भने मान्छेले त्यो गाँजा चाहिँ एक्जिट पोइन्ट हुन जान्छ। त्यो सबै हार्ड ड्रग्सहरू उसले खाने बानी गरिसकेको उसको शरीरमा गाँजाको तत्त्व गयो भने उसलाई त्यो सबै कुराहरू छोड्नलाई सजिलो हुने गइरहेको देखिन्छ। त्यसको एउटा इक्जाम्पलमा आफै पनि हो, म लगायत मेरा धेरै साथीहरू त्यस्तो हुनुहुन्छ जो सुरुमा ड्रग्स युज गर्दाखेरि अरू कुनै ड्रग्स युज गरेर हाई लेभल्सको ड्रग्समा पुग्नुभयो, तर छोड्दाखेरि चाहिँ गाँजा एक्जिट पोइन्ट भएको छ। त्यसको एउटा ज्वलन्त उदाहरणमा आफै पनि हो होइन। अनि यो कुरा यो गाँजा र ड्रग्सको बारेमा भयो। अनि हामीले अब गर्न खोजिरहेको कुराहरूको बारेमा हामीहरू गाँजा खुलाउने भन्ने अभियान चलाउँदै गर्दाखेरि धेरै कुराहरू आइरहेको बेलामा हामीले हाम्रो नेपाल गाँजा बैधानिक महाअभियानलाई सुदूरपश्चिम, मध्यपश्चिम, अहिले चाहिँ सुदूरपश्चिम, कर्णाली प्रदेश अनि लुम्बिनी प्रदेशमा सङ्गठन विस्तारको कामहरू चलिरहेको छ त्यतातिर। अनि लगभग लगभग 25 देखि 30वटा बिचको जिल्लाहरूमा जिल्ला संयोजकहरू पनि तोकिसकेको छ। 7वटै प्रदेशको प्रदेश संयोजकहरू पनि हुनुहुन्छ।
तर हामीले जुन हिसाबले तिनीहरूलाई त्यहाँलाई हामीले जिम्मेवारी दिएका थियौँ त्यो जिम्मेवारी पूर्ण रूपमा भएको हो कि नभएको हो कि अथवा केही कुराको ल्याक भएको हो कि जस्तो पनि देखिने भइरहेकोले हामी फेरि यो सङ्गठनलाई पुनर्निर्माण गर्ने तरिकाले सबैलाई एकजुट गराउने तरिकाले लाग्ने भनेर निर्णय गर्दै गइरहेका छौँ। अनि गाँजा खुलाउने सिलसिलामा हामीहरूले सिडिओ कार्यालयहरूमा पनि निवेदनहरू दर्ता गराएका छौँ, गाँजाको खेती गर्न पाऊँ विद्यमान कानुन अनुसार लागु पदार्थको 2033 को कानुन अनुसार नै हामीले विभिन्न जिल्लाहरूमा गाँजा खेती गर्न पाऊँ भनेर निवेदन पहिले नै दिइसकेका छौँ। त्यसको बारेमा अब त्यो दिएको लास्ट डेट अहिले क्यालकुलेट गर्दा 3 महिना बेसी भइसक्यो, तर हाम्रो त्यसमा सुनवाई चाहिँ केही पनि भएको छैन। हामी अब त्यसलाई फेरि दरपिट गर्ने योजनामा पनि गइसकेका छौँ, अदालतको ढोका ढकढकाउनेमा भन्ने योजनाका साथ हामी बढिरहेका छौँ। अघि दाइले पनि कुरा गर्दाखेरि पनि भन्नुभयो हामी राजनीतिक पार्टीको रूपमा पनि जान सक्ने भन्ने कुराहरू पनि आइरहेको छ त्यहाँ धेरै। अनि त्यो हिसाबले जाँदै गर्दाखेरि अब हामीले हाम्रो सङ्गठनलाई विस्तार गर्नुपर्ने जस्तो देखिन्छ, राम्रो तरिकाले भनौँ योग्य मान्छेहरू तर यङ मान्छेहरूलाई अगाडि ल्याउने हिसाबले जो भोटर राइट भएका मान्छेहरूदेखि लिएर यङ टोटली हो नै यङ बोलाइको यङ नै कि एजले नै यङ मान्छेहरूलाई नै अपर्च्युनिटी दिने भन्ने हिसाबले काम गर्ने भन्ने कुराहरूको निर्णयहरू हाम्रो भएको छ। त्यही अनुसारले हामी अब काम गर्ने योजना बढाएका छौँ। हामी सबै एकजुट भएर नै यो गाँजा लिगलाइज हुने हो हाम्रो देशमा। यति भन्दै मेरो दुई शब्दहरू यही टुङ्गाउन चाहन्छु। जय देश, जय चरेस।
नमस्कार, म युगल भुर्तेल, नेपाल गाँजा बैधानिक महाअभियानको 1 नम्बर प्रदेश संयोजक। अब गाँजाको बारेमा अब सबैजनाले हामीहरूले नै अब अभियन्ताहरूले अहिलेसम्म दिइरहेको, अलिकति विज्ञहरूले दिइरहेको कुराहरू सबै अब धेरै सञ्चार माध्यमहरूमा अहिले अब प्रसारण भइरहेका छन् हैन। विविध क्रियाकलापहरू हामीहरूले गर्दै आइरहेका छौँ हैन। यसै गरी अब हामीहरूले चाहिँ 1 र 2 मा अब हाम्रो सङ्गठनलाई विस्तार गर्ने क्रममा हामी वार्डसम्म नै पुगिसकेको अवस्था छ हैन। यसरी नै अब तपाईँहरू सबैजनाले नेपाल गाँजा बैधानिक महाअभियानमा जोडिएर नेपालमा गाँजा चाहिँ वैधानिक एकदमै चाँडोभन्दा चाँडो गर्नुपर्ने देखिएको छ, देशको स्थिति र जनताको स्थिति गरेर हैन। हामीहरूको अब वर्षेनी लाखौँ युवा चाहिँ पुस्ताहरू बाहिरिनुपर्ने अवस्था हैन, विदेशमा वैदेशिक रोजगारको लागि खाडीमा जानुपर्ने अवस्था, अनि बाकसमा प्याक भएर आउनुपर्ने अवस्थादेखि लिएर विभिन्न दयनीय अवस्था, किसानहरूका दयनीय अवस्थाहरू हामीहरूले देखेर यो अभियानलाई हामीहरूले देश र जनताको चाहिँ नि आर्थिक उन्नतिको विकास चाहिँ केले गर्छ त भन्दाखेरि गाँजाले गर्छ भनेर हामीहरूले यो अभियानलाई सञ्चालन गऱ्यौँ। यसरी 1 र 2 मा हामीहरूले विविध कार्यक्रमहरू अब आउने दिनहरूमा कार्यक्रमहरू पनि गर्दैछौँ। अनि हामीले जति पनि युवा पुस्ताहरूलाई चाहिँ के भन्छौँ भने 18 वर्ष क्रस भइसकेका युवा पुस्ताहरूले चाहिँ आफ्नो भोटर लिस्टमा चाहिँ नि आफ्नो नाम छ कि छैन अहिले नै त्यो चाहिँ बुझिराख्नुहोस् होइन। हामीहरूले आफ्नो अधिकार चाहिँ आफै खोज्ने दिन आएको छ होइन। अरूले के भन्छ, केले चाहिँ नि कालोलाई कसैले सेतो भन् भनेर भन्दाखेरि हाम्रो समाज अहिले सेतै भन्नुपर्ने बाध्यतामा गुज्रिरहेको छ होइन। त्यति विविध कुराहरूलाई चिर्दै हामीहरूले गाँजा चाहिँ यस्तो बहुउपयोगी अब आयुर्वेदिक जडीबुटी भनौँ अब होइन, भनौँ न अब बहुउपयोगी वनस्पति गाँजा चाहिँ अब हामीहरूको वेद, अब हामीहरूको विभिन्न शास्त्र, विभिन्न धार्मिक ग्रन्थहरू, हामीहरूका विभिन्न धर्म, हामीहरूका विभिन्न देव देवता, अब हामीहरूको त मुख्यतः अब हिन्दू धर्म मान्ने देश, शिवजीको अब सबैजना शिवलाई मान्नुहुन्छ होइन। अब गाँजालाई चाहिँ मान्नुहुन्न, शिवलाई मान्नुहुन्छ भन्ने अलग कुरा हो होइन, नत्र गाँजाको बारेमा मैले खासै वर्णन गरिराख्नु परेन होइन। अब हाम्रो आउने दिनहरूको विभिन्न कार्यक्रमहरूमा चाहिँ सबैजना जोडिनुहोस् होइन। हामीहरूको विकास केले हुन्छ, हामीहरूलाई धनी केले बनाउँछ र हाम्रो सिङ्गो देशलाई धनी केले बनाउँछ र हामीहरूलाई निरोगी केले बनाउँछ, हाम्रो वायुमण्डल केले सफा गर्छ, हाम्रो जमिनको उर्वरा शक्ति केले बढाउँछ भन्दा हामीहरूलाई एउटै चिज हामीलाई सबैलाई थाहा छ, गाँजाले गर्छ त्यो कुरा हो। त्यही भएर हामीले गाँजालाई माया गरौँ, गाँजाबाटै हामीहरूको देशको विकास हुन्छ भन्नेमा विश्वस्त भएर लागौँ। भोलिको दिनमा हामी गाँजा वैधानिक गर्ने क्रममा नेपालमा जस्तोसुकै कठिनाइहरू बाधा आउँदाखेरि पनि जुनसुकै तवरले पनि हामी राजनैतिक बाटोबाट कुनै बाटोबाट हामीहरू यसलाई वैध गरेर छोड्छौँ। त्यसकारण तपाईँहरू यसमा जोडिनुहोस्। जय देश, जय चरेस।